अहिले चलिरहेकै कथा हो यो। त्यो कथामा खासै ठुलो त्यो नौलो भिन्नता भनेको केही छैन, खालि प्रेजेन्टेसन चाहिँ अब आफ्नो तरिकाको प्रेजेन्टेसन हुन्छ। हाम्रो नेपाली समाजमा पनि अब विदेशीलाई चाहिँ एकदमै लालायत हुन्छन् धेरै जसो मान्छेहरू होइन। अनि अब देशमा चाहिँ रोजगारी नपाएर विदेश जानेको सङ्ख्या पनि छ र देशमा चाहिँ काम भएर पनि काम नदेखेर विदेश जानेको सङ्ख्या पनि छ र विदेशीहरूले काम देखेर हाम्रो देशमा आएर काम गरेर पैसा कमाएर लगाउने कथा पनि छन् होइन। र चाहिँ अब विदेशी नै भन्दाखेरि चाहिँ खालि काम नभएर अनि विदेशी को सङ्ख्या सँगसँगै जसको काम छ यहाँ, जो सम्पन्न भएरै बसिरहेछन्, जिन्दगी राम्रै चलिरहेको छ, उहाँहरूमा पनि एउटा विदेशी नै मोह हुन्छ नि, त्यो एउटा मोह चाहिँ नेपाली समाजमा कतै कतै चाहिँ छ। अनि फेरि पश्चिमी राष्ट्र भनेको चाहिँ पश्चिमी समाज भनेको यस्तो समाज रहेछ कि मैले एकजना दुईजना जापानिज डक्टरहरूसँग कहिले भेट भएको थियो मेरो होइन। उहाँहरूले पनि के भन्नुभयो भने, Mister Hari, my son, he is in California and my daughter, she is studying in Seattle भनेर भन्नुभयो। अनि अर्को डक्टरले त्यो सुन्न साथै, you know, Hari, my first secretary, she is from Canada भनेर भन्नुभयो होइन। अनि त्यसपछि उनीहरूलाई पनि त्यो समाजमा पनि कोरियामा, जापानमा पनि त्यो अमेरिका, युरोप भन्ने कुरो एउटा चाहिँ उहाँहरू जस्तो सम्पन्न देशमा पनि एउटा चाहिँ त्यो मोह रहेछ क्या। अनि त्यो मोह कसरी पलाउँछ पनि थाहा छैन होइन। अनि हाम्रो कथाको विषयवस्तु पनि यही हो। यसपालि यो कथाको विषयवस्तुमा हामीले चलचित्र बनाएका छौँ र यसमा चाहिँ अब हामीले हास्य प्रधान चलचित्र भन्दैनौँ, यो फ्यामिली ड्रामा हो। तर यसमा चाहिँ अब एडिटिङमा डब गर्दाखेरि हेर्दाखेरि हामीलाई पनि कतै कतै हाँस उठिरहेछ, अनि रमाइलो लाग्छ। त्यो सिन हेर्दा हेर्दै चाहिँ रमाइलोसँग गएको छ। अनि फ्लोमा पनि हामीले सिनेमा हेऱ्यौँ विदाउट म्युजिक, हेर्दाखेरि अलिकति केही सानो सानो कमी कमजोरीहरू थियो, त्यसलाई हामीले सुटिङ गरेर थपेर सपारेर अहिले चाहिँ हामीले फिल्म रेडी बनाएको छौँ। अब एउटा
ट्रेलर हेर्दा त कमेडी कमेडी जस्तो टाइपको लाग्छ नि।
त्यो अब हामीहरू इन्भल्भ भइसकेपछि अलिकति त्यो मान्छेले एक्सपेक्ट गर्नुहुन्छ, अनि त्यो एक्सपेक्ट गर्ने भएको हुनाले चाहिँ अलिकति कमेडीको सिचुएसन चाहिँ छ त्यसमा होइन। अनि सुरुमै हाँस्य चलचित्र भनेर चाहिँ हामीले चाहिँ भन्दैनौँ, त्यो यो फ्यामिली ड्रामा हो भनेर।
ट्रेलर हेरिसकेपछि चाहिँ कतिपयको कमेन्ट्सहरू के छ भन्दा अलि लाउड भइरहेको फिल्म, स्वयं हरि दाइकै त्यो ट्रेलरमा चाहिँ
होइन, यो क्यारेक्टर त्यस्तै हो, अलिक लाउड छ। यो अझ फिल्म हेरेपछि तपाईँहरूलाई अझ लाउड,
सक्रिय
अझ लाउड छ। सत्यवतीमा चाहिँ अब मेरो अर्कै टाइपको छ, यसमा चाहिँ अलिकति लाउडै छ, मेरो पैसा पनि लाउड छ, मेरो पनि लाउड छ होइन। त्यो स्टोरी नै त्यस्तै किसिमले डेभलप भएको हुनाले
लाउड किन बनाइदिनु?
कथा चाहिँ त्यसरी नै अगाडि बढ्छ। कथा अगाडि बढ्ने भएको हुनाले सिचुएसन त्यस्तै लाउड हुँदै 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 जान्छ।
विदेशमा भन्ने अनुसारकै
होइन, त्यो तपाईँहरूलाई अब कथा फिल्म हेरिसकेपछि त्यसलाई अलि हुन्छ होला। त्यो झगडा पर्ने वातावरणहरू सिर्जना हुँदै जान्छन्, त्यो वातावरण अनुसारै भएको छ।
फिल्मको मूल चाहिँ कन्क्लुजन चाहिँ के छ?
कन्क्लुजन अघि भने नि, दाल भात तरकारी खाने हो। दाल भात तरकारी चाहिँ देशमै बसेर पनि खान सकिन्छ। हामीलाई हाम्रो देशलाई चाहिँ प्रकृतिले यत्रो ठुलो स्रोत साधन दिएको छ, त्यसलाई उपभोग गरेर चाहिँ देशमै चाहिँ सम्भावनाहरू प्रशस्त छन्, त्यही उपभोग गरेर चाहिँ दाल भात तरकारी देशमै खान सकिन्छ भन्ने एउटा सन्देश छ। र अर्को कुरो चाहिँ हामीले सन्देशलाई मात्रै खालि स्थान दिनु पनि राम्रो हुँदैन जस्तो लाग्छ। किनभने जहाँ गए पनि सन्देशै सन्देश हुन्छ, घरमा पनि सन्देशै दिन्छन्, पढ्नु गयो भने सन्देशै दिया हुन्छ, आफ्नो ठुलो मान्छेको दुःख पनि सन्देशै दिया हुन्छ। अनि इन्टरटेनलाई चाहिँ अलिकति राम्रोसँग प्रेजेन्ट गर्न सक्यो भनेदेखि मान्छेहरू हलमा आउने भनेको इन्टरटेन गर्नुमै आउने हो होइन। त्यो कारणले हामीले इन्टरटेनमेन्टलाई चाहिँ अलिकति स्थान दिएको छौँ।
तर मजोडी भनिसकेपछि अब एउटा सानो पर्दामा त प्रमाणित भइसकेको होइन, तपाईँहरूको काम प्रमाणित भइसकेको र तपाईँहरूले जसरी हास्य सँगसँगै व्यङ्ग्य गरेर पनि एउटा सन्देश दिइराख्नु भएको थियो नि, त्यो प्याटर्नलाई चाहिँ फिल्ममा ल्याउन सफल भएको के हो?
हजुर, त्यो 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 यो चलचित्रमा चाहिँ पुरै जुन अहिले आइरहेको चलचित्रको धारमा पनि होइन र टेलिभिजनको धार पनि होइन, त्यो दुइटैको धारको बिचको एउटा भाग। र हामी चाहिँ हाम्रो ब्याकग्राउन्ड भनेको रङ्गमञ्चको हाम्रो ब्याकग्राउन्ड हो, ड्रामाबाट हामी आएको मान्छे हौँ र यसमा अलिकति ड्रामालाई पनि फिल्ममा अलिकति कन्भर्ट गर्न सकिन्छ कि भनेर चाहिँ हामीले त्यो सिचुएसन पनि क्रिएट गर्न खोजेका छौँ। अब यो एक किसिमको अलिकति प्रयोग पनि हो होइन, तर अब कस्तो मान्नुहुन्छ के हुन्छ त्यो चाहिँ पछिकै कुरा हो।
पहिलोचोटि हेरेको थियो ऊ बेलामा हामीले बनाएका टेलिसिरियलहरू त्यो प्याटर्नमा त्योमा बल्ल अहिले फिल्महरू आइरहेको थियो, अगार भनेर आइरहेको थियो र हामीले पहिले प्रयोग गरिसकेका पनि आइरहेको थियो।
हजुर,
अनि तपाईँहरूले हेर्दै यो प्याटर्नमा बल्ल आइरहेको छ, फेरि तपाईँहरू चाहिँ प्रयोग गर्न खोजिराख्नु भएको छ।
अब त्यो सधैँ हामीले एउटै मात्रै गर्नुपर्छ नि छैन। अलिकति मैले भने अलि रङ्गमञ्च पनि फिल्ममा मिसाउन सक्यो भनेदेखि त्यो एउटा अर्को प्याटर्न पनि निस्किन्छ कि भनेर पनि हामीले अलिकति कोसिस गरेका छौँ।
त्यो यत्तिकै रूपमा यो कलाकारहरूको भिड जम्मा गर्नु जरुरी थियो।
त्यो कथा त्यस्तै किसिमले डेभलप भएको छ र भिड भनेको मतलब अब त्यसमा रिनाउन्ड कलाकारहरू धेरै हुनुहुन्छ होइन।
त्यो
रिनाउन्ड कलाकार भनेको चाहिँ अब त्यो स्टोरीकोमा सबैजना राम्रोसँग एडजस्ट हुनुभएको छ। त्यसमा फिल्म हेरिसकेपछि चाहिँ यो कलाकार नखोलाए पनि हुन्थ्यो, खालि नामको लागि मात्रै खोलाएको हुन्थ्यो जस्तो फिल्म नहोला भन्ने आशा लाग्छ।
तपाईँहरूको सम्पर्क साथीको सर्कल ठुलो भएको कारणले मात्रै खेलाइएको भन्नुभएको
होइन, त्यो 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 कारणले मात्रै पनि होइन, त्यो भएको भए अझ आर्टिस्ट थपिन्थ्यो होला, अझ सम्पर्क
जस्तो फिल्ममा आइटम गीत पनि छ भन्नुभयो हामीले
भोलि आउँछ त्यो।
त्यो चाहिँ अब दाइले आफ्नो फिल्ममा त्यो चाहिँ त्यो खालको एकदम कथाकै माग हो कि यसो हाल्नु र अहिले चलिरहेछ भनेर हो कि?
निर्देशकको माग हो कि लेखकको माग हो?
होइन, त्यो फिल्मको अलिकति फिल्म बनाएपछि कसो भने अलिकति मन आत्मबल कमजोर पनि हुँदो रहेछ क्या। तपाईँहरूले पनि फिल्म बनाइसक्ने मान्छे होइन, तपाईँहरू पनि अलिकति त्यो हुन्छ होला, आत्मबल अलिक कमजोर पनि भएको हुन्छ फिल्म बनाउँदाखेरि, यसो गरेको हुन्छ कि उसो गरेको हुन्छ कि भनेर अलिकति केही चिजहरू समावेश गरेर राम्रो हुन्छ कि भन्ने कुराहरू छ। त्यो अब कथाले मागेको भन्दाखेरि कथालाई मगाइएको पनि हो यो होइन, कथालाई मगाइएको पनि हो र त्यसले चाहिँ फिल्मको प्याटर्नलाई पुरै वास गरेर लगाउँछ। त्यस्तो भल्गारिटी त्यस्तो केही पनि छैन। मेरो विचारमा प्रियङ्काजीको नृत्य छ र उहाँको नृत्य हेर्न चाहने मान्छेको लागि एउटा गिफ्ट पनि बन्न सक्छ त्यो।
तपाईँहरूको काम सानो पर्दाको कामहरूमा त कुनै पनि असफल भेट्नु भएन अहिले पनि
कुनै कुनै आफै मन नपरेको यो अझ योभन्दा राम्रो गर्न पाएको भए हुन्थ्यो भनेको त्यो चाहिँ त्यस्ता एक दुईवटाहरू
आफैलाई लाग्ने।
अलिकति अव्यवसायिक।
छन्। र चाहिँ टेली चलचित्र चाहिँ धेरै जसो हाम्रो चाहिँ के हुन्छ भनेदेखि पहिले जसो हामीले लाल पूर्जा 15 गतेहरू बनायौँ, त्यो बेलामा हामीलाई चाहिँ टेलिभिजनमा आउने रहर हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो दैनिकी चलाउनुभन्दा पनि टेलिभिजनमा हाम्रो प्रोग्राम राम्रोसँग देखाउनु पाए हुन्थ्यो, हामीलाई चिने हुन्थ्यो भन्ने पिरियडका फिल्महरू भए। तर अब चलचित्र के अरे टेलिभिजनकोहरूको बजेटले गर्दाखेरि, टेलिभिजनको बजेटले गर्दाखेरि सधैँ चाहिँ रहरले मात्रै फिल्म बनाउनलाई सकिँदैन। हामी यही पेसा यही काम गरेर खानुपर्ने मान्छे भएको हुनाले त्यो उहाँहरूको बजेट असाध्यै थोरै हुन्छ। अब करिब अब हाम्रो एउटा टेलिफिल्म बनाउनलाई केही नभए 4 लाख 5 लाख रुपियाँ नभइकन आधी घन्टाको क्वालिटीको फिल्म बनाउन सकिँदैन। अहिले एउटै एडलाई मान्छेले लाखौँ 20 लाख 30 लाख खर्च गरेर बनाउँछन्। अब आधी घन्टाको टेली चलचित्र बनाउनु पऱ्यो भनेदेखि त्यसमा घटीमा पनि 4-5 लाख रुपियाँको बजेट आउँछ। त्यसमा लाइटिङको कुराहरू, अब टेक्निकली कुराहरू भयो, आर्टिस्टको पारिश्रमिकको कुराहरू भयो, गर्दाखेरि अब बिजनेस हाउसहरूले त्यति अफरै गर्न सक्दैन, टेलिभिजन स्टेसनहरूले त्यति अफरै गर्न सक्दैन। र हामीले पछिल्लो समयमा आइसकेपछि हामीले चाहिँ मानिसहरूले चाहिँ तपाईँले धेरै चाहिँ यो खालि सन्देशमूलक फिल्म मात्रै बनाउनु भयो भन्ने आरोप पनि लाग्यो हामीलाई होइन। त्यो चाहिँ हामीलाई हाम्रो बाध्यता हो कि अब हामीले मदन बहादुर हरिबहादुर भन्ने सिरियल बनाउनु पाउनु भएको होइन। त्यो सिरियलमा एक भागमा 5 लाख 6 लाख रुपियाँ एक भागमा खर्च भएको छ एभरेजमा होइन। तर त्यो चाहिँ शान्ति प्रक्रिया र नेपालमा द्वन्द्व समाधान गर्नको लागि फन्डिङ भएको चलचित्र हो होइन। त्यसैले हामीले त्यति लामो चलचित्र हामीले बनाउन सक्यौँ होइन। अब अहिले त्यो फन्डिङहरू चाहिँ अब हाम्रो देशमा चाहिँ शान्ति प्रक्रियाको एउटा टुङ्गो लागिसकेको छ, निष्कर्ष निस्किसकेको छ। अनि स्वास्थ्य क्षेत्रमा पनि अब क्रमिक रूपले चाहिँ सुधार भएको हुनाले त्यो फन्डहरू बाहिर डाइभर्ट गर्ने, अरू देशमा थाहा भएको देशहरूमा पठाउने भनेर त्यस्ता किसिमको चाहिँ फन्डिङहरू अहिले चाहिँ हुन कम भएको छ। र त्यो फन्डिङ कम भइसकेपछि टेलिभिजनमा अब हामीले प्रोग्राम हाम्रो अलिकति कम भएको छ। र अहिले हाम्रो चलचित्र यो दागा तरकारी रिलिज भइसकेपछि अब हामीले एउटा चाहिँ हामीले चाहिँ एउटा मानव अङ्ग प्रत्यारोपणको विषयमा टेलिचलचित्र बनाउँदैछौँ। यो चलचित्र रिलिज गरिसकेपछि सुरु गर्छौँ हामी त्यो। अनि त्यस्तै अब अरू कुराहरूमा टेलिचलचित्र बनाउने कुराहरू पनि भइरहेछन्। हामी यसलाई निरन्तरता दिँदै रहन्छौँ।
जस्तो अब मैले जान्न खोजेको कुरो, टेलिफिल्ममा तपाईँ एकपछि अर्को सफल हुँदै जानुभएको, दर्शकहरूले तपाईँलाई एकदमै हृदय राखेको, उहाँहरूले पनि तपाईँहरूलाई भाइ भाइ गरेर तपाईँको लेखेको लेखेको
हजुर,
त्यतिखेर तपाईँको कुनै टेलिफिल्म अनएयर गर्दाखेरि त्यो पूर्व सन्ध्यामा चाहिँ डर हुन्थ्यो कि हुन्थेन? किनभने
एकदम डर हुन्थ्यो त्यो बेलामा चाहिँ मान्छेले कस्तो मान्नुहुन्छ होला भन्ने मात्रै डर हुन्थ्यो,
मिनिमम ग्यारेन्टी हुन्थ्यो कि हुन्थेन?
हुने हुन्थ्यो। त्यसमा चाहिँ पैसा इन्भेस्टमेन्ट भएको हुन्थ्यो होइन।
डरको मिनिमम ग्यारेन्टी यति साँचो हुनाले यो पैसा तपाईँहरूलाई फिल्म गर्दै आएको छ भन्ने किसिमको।
होइन, मान्छेले यस्तो हुन्छ, पहिले 15 गते भन्ने टेलिफिल्म हामीले टेलिकास्ट गऱ्यौँ, हामीले धेरै मान्छे गाली गर्नुभयो, के फिल्म बनायो, यस्तो पनि फिल्म हुन्छ, ए राम्रो भएन भन्नुभयो, थाहा छैन त्यो राम्रो भएन भन्नुभयो।
केमा
अनि भोलि पर्सिपल्ट भयो त्यो फेरि रिटेलिकास्ट भयो नि। रिटेलिकास्ट भएपछि मान्छेले मेन्टल्ली प्रिपेयर भयो क्या, अब धेरै एक्सपेक्ट गरे होला सायद, एकदम धेरै एक्सपेक्ट गर्नुभयो होला। त्यो धेरै एक्सपेक्ट गरेर हेऱ्यो भनेदेखि नराम्रो लाग्न सक्छ। त्यसैले हाम्रो दागा तरकारी पनि धेरै एक्सपेक्ट गरेर नहेरिदिनुहोस् होइन, ठिकै एक्सपेक्ट गरेर हेर्नुहोस्, राम्रै होला। अनि धेरै एक्सपेक्ट गरेर हेर्दाखेरि चाहिँ नराम्रो लाग्छ। अनि त्यो पछि एक्सपेक्टेसन त त्यही रहेछ भने थाहा भयो नि त। अनि रिटेलिकास्ट गर्नु त्यो बेलामा अप्सन थिएन धेरै होइन। अनि फेरि एउटै फिल्म चाहिँ दुई तिन चारचोटि हेर्दाखेरि अब यसमा यसो हुन्छ, यसमा यसो हुन्छ भन्दा भन्दै अनि मान्छेलाई अहिले पनि अहिलेको प्रचार पनि तपाईँको 15 गते चाहिँ राम्रो फिल्म, लालबर्गर राम्रो, वनपाले राम्रो भन्नुहुन्छ क्या अहिले पनि। अब वनपाले जब जुन दिन टेलिकास्ट भयो नि, भोलि पर्सिपल्ट मलाई सडकमा हिँड्नै गाह्रो भयो, ओभर एक्टिङ गर्यो, यस्तो पनि एक्टिङ हुन्छ, के गरेछ, ए गरेछ, के गरेछ, त्यो अलिकति उहाँहरूले चाहिँ त्यस्तो किसिमको आउला भन्ने सोच्नै भएको छैन क्या। अनि मान्छेले एकदम ओभर एक्टिङ लाग्यो, ओभर एक्टिङ गर्यो भने अनि पछि हुँदै सुन्दै सुन्दै रिटेलिकास्ट हुँदै भनेपछि वनपाले गजब थियो है तपाईँको, गजब थियो, गजब थियो, त्यस्तो गरौँ न फेरि फिचर फिल्ममा ल्याउनु न भन्दा छ मान्छेहरूले धेरैले होइन। अनि त्यस कारणले त्यो सुरुमा धेरै अर्कै एक्सपेक्टेसन गरेर हेर्न गयो भने अलिक फरक हुन्छ। त्यसैले मैले चाहिँ जहिले पनि जुन चाहिँ कुरामा हाम्रो अलिकति धेरै एक्सपेक्ट गरेर नगइदिनु, ठिक्क भएर गइदियो भने राम्रै हुन्छ होला जस्तो लाग्छ।
यो दाल तरकारीको कन्सेप्ट चाहिँ दाइको सरबाटै प्रभावित हो। तपाईँको दाइको मात्रै त्यो चाहिँ कन्सेप्ट चाहिँ कसरी दाइले लेख्नु भएको हो, कसरी त्यो प्रभावित, त्यो इन्सिडेन्ट के छ?
इन्सिडेन्ट त्यस्तो केही छैन, एउटा फुर्सदको बेलामा केही न केही लेखिरहन मन लाग्छ होइन। त्यसैले चाहिँ यसो हेर्दाखेरि एउटा फिल्मको कथा एउटा बनाउँ कि जस्तो लाग्यो, लागेर चाहिँ अनि लेखेको। यो 17 गतेभन्दा अगाडि लेखेको, यो 17 गतेभन्दा अगाडि लेखेको स्क्रिप्ट हो। र पछि चाहिँ यो अहिलेले चाहिँ यो नगरौँ भन्ने।
ट्र्याक चाहिँ सफल नै भयो।
अनि त्यसपछि अब हाम्रो दिपक भाइ, दिपा बहिनीहरू पनि यो हामीसँगै महासञ्चारको टिममा काम गर्ने भन्ने कुरा भयो होइन। अनि त्यसपछि यो दाल भात तरकारीमा चाहिँ अब भन्दा अर्को अझ अर्को गरौँ कि भन्ने कुरा भयो। हुन त यो कथा प्रदीप भट्टराई र मलाई सिवाय थाहा थिएन अरूलाई होइन। अनि पछि चाहिँ अनि शत्रुगति पनि पछि क्रिएट भयो। अनि अलिकति कन्सेप्ट चाहिँ प्रदीप भट्टराईले बनाउनु भयो, अलिकति दिपकले बनाउनु भयो। अनि त्योभन्दा अगाडि मैले एउटा अर्कै कथा पनि बनाएको थिएँ फेरि। अनि जिस्ट चाहिँ त्यही जिस्ट थियो शत्रुगतिको। अनि त्यसै गरी त्यो चाहिँ अब तिन चारजना मिलेर गरेको त्यो कुरा हो होइन। अनि त्यसको श्रेय चाहिँ अब शत्रुगतिको सफलताको श्रेय चाहिँ अलिकति मलाई पनि जाला, दिपक भाइलाई जान्छ, प्रदीप भट्टराईलाई धेरै जान्छ होइन। तर यसको श्रेय चाहिँ अब मैले लेखेको छु होइन, त्यसैले मलाई भइ डर लागेको कारण त्यो पनि हो।
जस्तो यो 17 गतिको चाहिँ 15 गतिबाट एउटा प्रभावी
हजुर, हो,
होइन, 15 गते पछि
हजुर, त्यसरी पनि पछि आएपछि त्यस्तो गर्ने कि भन्ने कुरा भएर।
गतिकै कुराहरू फेरि त्यसको एक्सपान्डहरू जस्तो अहिलेको यो दाल तरकारी कुनै त्यस्तो
हजुर हजुर, त्यस्तो छैन। दाल भात तरकारी चाहिँ कुनैसँग इन्फ्लुएन्स पनि भएको छैन। त्यो हाम्रो आफ्नै पुरानो प्रोग्रामसँग पनि त्यसमा प्रभावित भएको होइन, यो नयाँ कुरा हो।
तर भनेदेखि चाहिँ अलिकति ऊ पनि भएको थियो, जस्तो डिजाइनले बनाइदिन्छ कुनै विदेश जान प्रेरित गर्ने कमेन्ट्स आएको थियो।
त्यो स्टोरीमा एउटा पात्रको मनो हो, पात्रको पोइन्ट अफ भ्यूबाट गरेको हो। अनि स्टोरीमा चाहिँ त्यो चिजलाई गरिएको छ। अब त्यो चाहिँ पात्रले कल्पना गरेको हो, बाहिर जानु पाइँदैन त्यस्तो लाग्छ होइन। तर
त्यसको के दिनुभएको छ, जवाब चाहिँ दिनुभएको छ?
अनि त्यसमा चाहिँ त्यसको जवाफमा चाहिँ मैले के दिएँ भने तपाईँले चाहिँ भिजिट भिसा राख्नु सट्टा चाहिँ वर्किङ भिसा राख्नुपर्ने, तपाईँले थाहा नपाएर यसो लेख्नुभयो, तपाईँले राम्रोसँग बुझेर मात्रै लेख्नुपर्ने भन्नुभयो होइन। तर मैले त्यसमा के जवाफ दिएँ भने अधिकांश जो मान्छे पश्चिम मुलुक गएर लुक्छन् नि, लुक्ने चाहिँ भिजिट भिसामा गएर लुक्ने हो। र पश्चिम मुलुकले चाहिँ वर्किङ भिसा दिँदैन, कमै कुनै कुनै सब्जेक्टलाई दिला, सबैले दिँदैन। कोही चाहिँ अब कुनै डेलिगेसन गरेर लुक्छन्, कोही सेमिनारमा गएर लुक्छन् होइन। अब हामी चाहिँ कलाकारहरू पनि अब प्रोग्राम देखाउन गएर लुक्छन् होइन। अनि त्यो कारणले गर्दाखेरि त्यो सबै जाने भिजिट भिसामा हो त्यो। अनि मैले चाहिँ त्यो पछि यो विषय यस्तो हो भनेपछि अनि त्यसपछि फेरि त्यही विषयमा चाहिँ दोहोऱ्याएर प्रश्न आएन।
बाहिरकै प्रोग्रामबाट अथवा उसको प्रायः जसो कलाकारहरू अब अहिले पनि भन्नुभयो प्रोग्राम लिएर जाँदाखेरि उतै बस्ने भन्नुभयो होइन, यही चिजले पनि प्रेरित गर्यो फिल्म बनाउनलाई।
अब यसबाट चाहिँ होइन, योबाट नै हामी प्रभावित छौँ भनेको त्यो चिजबाट, किनभने त्यहाँ कलाकार भएर जाने, खेलाडी भएर जाने, भएर त्यहीँ बस्ने भन्ने हुन्छ नि, त्यो चाहिँ लैजाने एउटा टिम पनि बेला बेलामा विवादास्पद नाम पनि सुनिन्छ होइन। त्यसबाट चाहिँ अलिकति घटिरहेकै घटनाबाट पनि कथा बनेको छ।
तपाईँले त उता गएर पनि धेरै त्यस्ता पात्रहरू भेट्नु भएको छ होइन, तपाईँले पनि अमेरिकन भयो, कनाडा गएर उता भेट्नु, त्यो मोह चाहिँ उहाँ पुगिसकेपछि पनि त्यस्तै रहिराख्दो रहेछ अथवा त्यो भङ्ग भएको छ भन्ने के पाउनु भएको छ तपाईँले?
त्यहाँको अधिकांश मान्छेहरूमा चाहिँ एउटा
के सोचेर चाहिँ पुनः के पाउँछ?
होइन यस्तो छ। अब त्यहाँ गएर अब अमेरिका गएपछि कुनै पनि आर्टिस्टहरूले हलिउडमा खेलेको भन्ने सुन्न पाइँदैन होइन। अब काम सामान्य काम गरेर बस्ने हो होइन। कोही मान्छे अलिक पढे लेखेको मान्छे हो भने अलिक राम्रो काम पाउला होइन। कोही विशुद्ध कलाकारिता मात्रै गरेर हो र धेरै एजुकेसन ब्याकग्राउन्ड छैन भनेदेखि त्यस्तै किसिमको काम गरेर बस्ने हो होइन। र कुनै पनि ठाउँमा चाहिँ कुनै पनि चिज नपाउन्जेलसम्म कस्तो कस्तो पाएपछि सक्छ भन्छ नि, त्यो मोह भनेको चिज चाहिँ धेरै दिनसम्म रहँदैन। तर के हुन्छ भने अब परिवार हुन्छन्, छोराछोरी हुन्छन्, परिवार छोराछोरी भइसकेपछि चाहिँ अब छोराछोरीहरूले चाहिँ त्यहीँकै त्यहीँ जन्मिन्छन्, त्यहीँकै संस्कारमा हुर्किन्छन्, त्यहीँकै भाषा बोल्छन्। अब उनीहरूलाई नेपाल लिएर आएर के गर्नु त अब होइन? अनि नेपाल लिएर आयो भने त अब उनीहरू यहाँ सर्भाइभ हुन सक्दैन भन्ने चाहिँ त्यो एउटा चिजले गर्दा अड्किन्छ मान्छे। अनि पछि गइसकेपछि के हुन्छ भनेदेखि अब छोराछोरी हुर्काउने, अनि त्यसपछि अनि हामी चाहिँ उतै बस्ने, नेपाल गएर बस्ने, उतै सेटल गर्ने भन्ने भन्छन् होइन। कति मान्छे आउनु पनि भएको छ, तर कतिपय मान्छे उतै जाने भन्दा भन्दै छोराछोरी हुन्छन्, नाति नाति हुन्छन्, नाति नातिको माया लाग्छ फेरि होइन। अनि म आफै त बुढो भइयो, अब बुढो प्रेसर भएको छ, यस्तो भएको छ, उसो नेपाल गयो भने औषधि महँगो छ भने होइन, यहाँ त अब धेरै छ होइन। त्यसैले तर देशको मोह, देशप्रतिको चाहिँ एउटा सम्झना चाहिँ यहाँ बस्ने मान्छेलाई भन्दा विदेशमा बस्ने मान्छेलाई जो हाम्रो पुस्तालाई बढी हुन्छ। अब ती जन्मिएका मान्छे, ती नै हुर्केका मान्छेलाई चाहिँ अब त्यो ती मान्छेलाई चाहिँ नेपाल भन्ने चिज चाहिँ अब कोही कोही आउँछन्, घुम्छन्, रमाइलो मान्छन्, कोही कोही त मन परेन पनि भन्छन् होइन।
साथी भइसकेको।
किनकि हाम्रो सिस्टम अर्को सिस्टम हुर्केको मान्छेलाई यहाँको सिस्टममा चलेर जानु गाह्रो हुन्छ नि। त्यो कारणले गर्दाखेरि अब हाम्रो पुस्ताहरू अथवा हामीभन्दा पछिल्ला पुस्ताहरूलाई पनि पछि त नेपालमै बस्ने हो भन्ने सङ्केत धेरै छ होइन।
दाइहरूलाई कहिले लागेन अमेरिका गएर बसौँ?
दाइलाई चाहिँ हजुरलाई ठ्याक्कै
होइन, यस्तो भयो, अब मलाई अमेरिका गएर बसौँ कि जस्तो पनि लागेको थियो एकचोटि, त्यो सबैजना मान्छेहरू गएर बसेको देखेर लाग्दो रहेछ।
छ, सबैलाई लाग्दो रहेछ।
तर पछि मैले यसो विचार गरेँ, म मेरो यहाँ यत्रो मलाई यत्रो माया छ, नेपालले यत्रो मलाई देशले यत्रो दिएको छ होइन, अब म त्यहाँ गएर फेरि म के काम गर्ने होइन भन्ने किसिमले चाहिँ। अनि त्यो बिचमा युवा अवस्थामा त्यो सानो एउटा मोह चलाउँदो रहेछ। अनि तर मैले पछि त्यसलाई
त्यहाँको मोहले तपाईँलाई जान गर्यो अथवा यहाँ केही सक्सेस?
यहाँ सक्सेस नभएको भए म जान्थेँ पनि होला होइन। म यहाँ सक्सेस नभएको, यहाँ सर्भाइभ हुन नसकेको भए जान्थेँ होला। कतिपय आर्टिस्टहरूको बिचरा बाध्यता पनि छ, उहाँहरूलाई हामीले चाहिँ अमेरिका गएर बस्नुभयो भनेर पनि नराम्रो दृष्टिले हेर्नु पनि हुँदैन, किनभने यो ग्ल्यामर सब्जेक्ट हो। ग्ल्यामरमा कति वर्ष को चल्छ ठेगान हुँदैन। यहाँ एउटा फिल्म सुपरहिट हुँदैमा अब त्यस्तो जस्तालाई कुनै पैसा पनि यहाँबाट प्राप्त हुन सक्दैन। अनि मान्छेलाई चिन्छन्, बाटो हिँड्दाखेरि ए फलाना फलाना यो फिल्मको हिरो भन्छन्, त्यही अनुसार सहरमा हिँड्नु पऱ्यो, त्यही अनुसार गाडी चलाउनु पऱ्यो, त्यही अनुसार लुगा लगाउनु पऱ्यो, त्यही अनुसार जीवनको अरू पद्धतिहरूलाई धान्नु पऱ्यो होइन। त्यो चिजमा चाहिँ अब कमाइ भएन भनेदेखिलाई के गर्नु त? अब एउटा मान्छेको सबैभन्दा ठुलो माया ममता भनेको आफ्नै शरीरमाथि हुन्छ नि होइन। त्यो कारणले गर्दा मान्छेहरू कतिजना जानु भएको छ, बाध्यता पनि होला। त्यो बाध्यतामा जाने मानिसहरूलाई चाहिँ म नराम्रो पनि भन्दिनँ, फेरि आफ्नो इच्छाको कुरा हो, स्वतन्त्रताको पनि कुरा हो।
सुटिङ अवधिमा भएको केही त्यस्ता सम्झना लायक क्षणहरू?
सम्झना लायकको क्षण भनेको हाम्रो सुटिङमा एक दिन पनि कसैको कसैसँग झगडा परेन, अनि कसैको मुख कोही देखेर अँध्यारो भएन। अनि टेक्निसियनहरू पनि हाम्रो सबै सधैँ खुसी देखिन्छन्, अनि हामी पनि सबैसँग खुसी भयौँ र सुटिङ चाहिँ खेली खेली सम्पन्न भयो। र सबैभन्दा सम्झिने क्षण चाहिँ हाम्रो त्यही नै हो। 60 दिन सुटिङ गऱ्यौँ, 60 दिनमा कसैको पनि मुख अँध्यारो भएन त्यो दिन।
दाइले पनि यो डाइरेक्सन गर्नुभयो होइन, डाइरेक्सन गर्नुभयो, यो चाहिँ अब आफ्नै बच्चा आफ्नै फिल्म कन्सेप्ट राख्दै हो कि आफै नभइदियो भन्ने पनि लागेको छ?
मैले के विचार गरेँ भने म अब फिचर फिल्म कहिले पनि डाइरेक्सन गर्दिनँ, किनभनेदेखि अहिलेको नयाँ प्रविधिलाई मैले भन्दा युवा पुस्ताहरूले बढी चिन्छन् होइन। अनि सबै कामको बोझ मैले नै लिने मेरो उमेर पनि छैन। अब जस्तो हाम्रो डाइरेक्टर चाहिँ 4 दिन 5 दिन भइसक्यो र अहिले बिहान बिहान काम गरेको र बिहान भोलिपल्ट बिहान 4 बजे, हिजो बेलुका 4 बजीसम्म गएर सुतेर होइन। म त्यसरी काम गरेको म ढल्छु होइन। भनेपछि अनि डाइरेक्टर भनेको चाहिँ अब हामीले अब प्रदीप भट्टराईजीको विषयमा पनि हामीले के सोच्यौँ भनेदेखि प्रदीपले हामीसँग 12-13 वर्षसम्म हामीसँग मसँग काम गर्नुभयो होइन। अनि हामीले के फिल गर्थ्यौँ भने प्रदीपलाई सधैँ हामी असिस्टेन्ट डाइरेक्टर राख्नु हुँदैन, एकदम ट्यालेन्ट मान्छे हो, उसलाई चाहिँ हामीले अब डाइरेक्टर बनाउनुपर्छ भनेर मैले चाहिँ लेफ्ट राइट लेफ्ट भन्ने एउटा स्क्रिप्ट कन्सेप्ट बनाएँ होइन। अनि प्रदीपलाई दिएँ मैले, ल दाइ यो डेभलप गर्नुहोस् अनि डाइरेक्सन तपाईँ गर्नुहोस्, हामी खेल्छौँ भन्दाखेरि प्रदीप भट्टराई खुसी भएको देखेर मलाई एकदम आनन्द लाग्यो क्या। अनि त्यसपछि पछि हामीले अहिले युट्युबमा चाहिँ एउटा गुड मर्निङ सर भन्ने जुन बालबालिकाको बच्चालाई पिट्नु हुँदैन भन्ने विषयमा त्यो कन्सेप्ट ल यसो यो कन्सेप्ट चाहिँ यसो यसो गरेर यो तपाईँले बनाएर तपाईँ डाइरेक्सन गर्नुहोस् भने मैले प्रदीप भट्टराईले त्यो गर्नुभयो। र उसलाई अब यसपछि चाहिँ हामी फिचर फिल्म पनि प्रदीप भट्टराई बनाएर हामी प्रदीप भट्टराईलाई डाइरेक्सन गर्न लगाउने भनेर हामी सोचिरहेको थियौँ। र हामी सोच्दाखेरि हामी सेकेन्ड भयौँ। जात्रा चाहिँ उहाँले एउटा अवसर पाउनुभएको थियो, उहाँले गर्नुभयो होइन। अनि त्यसपछि हामीले 17 गते हामीले उहाँलाई डाइरेक्सन गर्नुपर्छ भनेर महासञ्चारले उसलाई डाइरेक्टर चुनेको हो। र योपल्ट अब हामीले चाहिँ सुदन केसी चाहिँ जुन धेरैवटा फिल्ममा चाहिँ असिस्टेन्ट डाइरेक्टर भएको छ होइन, असिस्टेन्ट डाइरेक्टर भएको अब उसलाई चाहिँ हामीले उसको ट्यालेन्ट, उसको टेक्निकली नलेजहरू हेर्दाखेरि उसलाई डाइरेक्सन गर्नु नि त भन्ने हिसाबले हामीले उसलाई डाइरेक्टर चुनेको हो। र पछि पनि महासञ्चारले फिल्म बनाउँछ होला पक्कै, मैले पनि अब त्यो कन्सेप्टहरू बनाउँछु होला होइन। त्यो बनायो भने म चाहिँ फिचर फिल्म डाइरेक्सन गर्ने पक्षमा छैन अब।
यो एउटा पुस्ता हस्तान्तरण पनि हो, गर्नु पनि पर्छ।
हजुर, त्यो गर्नु पनि पर्छ।
र यो गरिरहँदाखेरि जस्तो तपाईँ स्क्रिप्ट राइटरको रूपमा इन्भल्भ हुनुहुन्छ होइन गजल फिल्ममा, र पछिल्लो पुस्ता अब सुदनजी डाइरेक्टर हुनुभयो, त्यो बिचमा दुईजनाको फेरि कन्फ्लिक्ट कतिको हुँदो रहेछ?
हजुर, एकदमै छैन। त्यो म अघि भने हामी अँध्यारो म पटक्कै भएन भनेर कुनै कुनै कुरामा मलाई चाहिँ होइन, मलाई चाहिँ मनमा के कुरा लाग्यो भने मैले त्यहाँ कहिले पनि कमान्ड गरिनँ क्या। किनभने डाइरेक्टर is director, उसलाई चाहिँ त्यो फिल्डमा मान्छेको अगाडि अब मैले कमान्ड गर्नु हुँदैन, मैले उसलाई त्यति नै इज्जत दिनुपर्छ। मलाई के मनमा कुरा लाग्यो भने म बाबु यता आऊ त भनेर उता कुरा कुनामा गएर मैले भन्थेँ कि उसलाई, यो यसो गरेर ठिक हुन्छ होला होइन, हुन्छ अङ्कल भन्थ्यो। कुनै कुनै मैले भनेको तर्कमा उसले होइन अङ्कल यो त यस्तो हो भनेर मैले बुझ्थेँ होइन। त्यो कारणले गर्दाखेरि कन्फ्लिक्ट चाहिँ कस्तो भने हामीले महासञ्चारसँग एउटा महासञ्चार एउटा विशेषता हो क्या। हामीले कहिले पनि यत्रो काम गऱ्यौँ तर कहिले पनि हामी कोहीसँग कन्फ्लिक्ट भएन। त्यो इगो जुन भन्छ त्यो इगो चाहिँ इगो राख्नु हुँदैन। को जुनियर को सिनियर, डाइरेक्टर भनेको डाइरेक्टर हो नि। त्यो कारणले त्यो चिज मनमा
दुईवटा पुस्ताको आज वैचारिक द्वन्द्व त्यस्तो आउने त्यो
त्यस्तो भएन, त्यस्तो केही पनि भएन। पछि कन्सेप्टमा चाहिँ हामीले डाइरेक्टरसँग बसेर छलफल गऱ्यौँ। त्यसमा मैले चाहिँ यसो यसो गरेर यसरी टेक्निकली यसो गर्ने विचार गरेको छ, यो राम्रो हुन्छ, अहिले चाहिँ यस्तो चलाउँछ भन्छ नि। मैले उसले भनेको कुरालाई मैले रियलाइज गर्थेँ होइन। मैले भनेको कुरा त उसले सबै नै सबै चिज नै कुनै पनि चिज कारण यो एउटा त म बाउको साथी पनि भएँ होइन, त्यो उमेरको कारणले नै होला र मैले गरेको कति कुराहरू उसलाई मन पनि पऱ्यो होला। त्यो कारणले त्यस्तो केही चिज भएन।
अन्त्यमा चाहिँ तपाईँले त यो फिल्म पनि हेर्नुभयो होइन, हिजो हिजो 17 र दाल भात तरकारीलाई तुलना गर्न सकिने केही ठाउँमा छ, तुलना गर्दा के कस्तो छ?
टोटल्ली भिन्न छ यो 17 गते हेर्ने मान्छेलाई दाल भात तरकारीको सँग के पनि मिल्दैन होइन। त्यो भिन्दै कथा हो, यो भिन्दै कथा हो। 17 गतेमा भन्दा यसमा ड्रामेटिक सिक्वेन्सहरू बढी छ होइन। ड्रामा मैले अहिले पनि भनेँ कि हामी अलिक यसमा अलिकति ड्रामासँग प्रभावित छौँ, त्यस कारणले कहिले पनि तपाईँलाई लाउडनेस लाग्न सक्छ होइन, लाउडनेस लाग्न सक्छ। किनभने हामी स्टेजमा ड्रामा गर्दाखेरि एकदमै लाउड बोल्छौँ क्या, किनभने स्टेजमा बोलेको चाहिँ अडियन्सलाई सुनाउनु पऱ्यो, माइकको एप्रोच त्यहाँसम्म पुऱ्याउनु पर्दाखेरि लाउड बोल्छौँ। र यो चाहिँ अलिकति रङ्गमञ्चसँग विशेष गरी इन्टरभलभन्दा अगाडिसम्म त रङ्गमञ्चसँग बढी प्रभावित छ, त्यसै अलिकति लाउड लाग्न सक्छ। तर मलाई चाहिँ के आश लाग्छ भने लाउड लागेको पनि जस्तै बनतालेमा सुरुमा ओभर एक्टिङ गर्यो भनेर चाहिँ बाटो हिँड्नै गाह्रो भयो भनेको थियो नि, त्यसपछि पछि डिपली सोच्दाखेरि चाहिँ लाउड नलाग्न सक्छ कि जस्तो लाग्छ मलाई।
17 गते पनि शुक्रबारको दिन अलि त्यो ओपनिङ स्लो भएको थियो, पछि पिकअप गर्नुभयो कि
हजुर हजुर हजुर। यसपालि के हुन्छ अब हेरौँ
आउट अफ भ्याली
धेरै राम्रो भयो।
त्यसैले दर्शकहरूको कस्तो पाउनुभयो दाइ, कस्तो रेस्पोन्स मान्छेहरूको?
होइन, अब कहिले कहिले चल्छ हामी हेरौँ जाने भनेर त्यो अब त्यसमा त सिनेमा हेरिसक्नु भएको भएदेखि प्रतिक्रिया यो यस्तो भयो यस्तो भयो भन्ने पाइन्थ्यो होला। हामी सिनेमाको चाहिँ आउँदैछ है भनेर जानकारी गराउनु गएको हुनाले अब तपाईँहरूको 17 गते हेऱ्यौँ, अब यो पनि रमाइलो होला, राम्रो होला, दाल भात तरकारी हाम्रो नामै मन पऱ्यो हामी हेर्छौँ भन्ने चाहिँ प्रतिक्रिया धेरै पायौँ। र विशेष गरेर ठुल्ठुलो नेपालको ठुल्ठुलो सहरहरूमा हामीले चाहिँ क्राउडहरू राम्रो जम्मा गर्न सक्यौँ।
र त्यहाँ जति मान्छेले हेर्न आउनु भएको छ, एकजनाले 10जनालाई भन्यो भने पनि धेरै नै यो कुराहरू फैलिन्छ होइन। प्रचार गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। चलचित्र यसरी नै प्रचार गर्छन् धेरैले र हामीले पनि त्यसलाई नै अनुसरण गरेर गरेका हौँ।
यो अब चलचित्रमा भन्नुभयो, आर्टिस्टहरू धेरै हुनुहुन्छ नयाँ होइन, पुस्ताको हुनुहुन्छ तपाईँहरू पुस्ताहरू धेरै होइन, यो ट्रेलरमा चाहिँ तपाईँहरू नै धेरै हुनुहुन्छ,
होइन, यस्तो छ, यसमा चाहिँ अब ग्ल्यामरको पर्सन मबाट ग्ल्यामर आउँदैन होइन।
कस्तो
ग्ल्यामर गर्ने एउटा एज हुन्छ र फिल्ममा ग्ल्यामरको जिम्मा हाम्रो नयाँ पुस्तालाई दिएका छन् र उहाँहरूले डान्समा, गीतहरूमा र अरू त्यस्तै सिनहरूमा उहाँहरूको राम्रो भूमिका छ र चलचित्रमा चाहिँ रोलको हिसाबले हेर्ने हो भने हाम्रो नै अलिक बढी छ। त्यस कारण ट्रेलरमा अलि हामी बढी भागी भएको होला।
कस्तो आश राख्नु भएको छ?
निराश छैन म भने धेरै ठुलो आश गर्दिनँ, ठिक्क आश गर्छु, राम्रै होला कि जस्तो लाग्छ।
देशमै तल्लो खाएर बस्न सक्ने अवस्था बनाइदिन्छ कि भन्ने।
अनि त्यही त, हामी त म फिल्म चलेन भने पनि म बाहिर जान्न होइन, म त यहीँ बस्छु। तर जहाँसम्म लाग्छ त्यस्तो निराश नहोला, चलचित्र राम्रो होला जस्तो लाग्छ।
धन्यवाद।
ल।